यत्र यत्र डल्ला छन्।
कहाँ?
यहीँ ठिक हुन्छ नि, यो ठिक कति तली त कति यहीँ ठिक हुन्छ नि, यो ठिक कति तली त कति।
चाहिँ यो कोभिड-19को के अरे उपलक्ष्यमा यो राहत भनेर बाँडिरहेका छन्, प्रति 10-10 केजी भनेर बाँडिरहेका छन्। तर अहिले सारा कुहिएको चामलहरू यहाँ उपलब्ध छ। यो कुहिएको चामल खाएर हामीलाई एकदम झन् महामारी फैलाउने खालको चामलहरू छ यहाँ उपलब्ध भएको छ, यहाँ देखिरहेको छ।
आफ्नोबाट।
चामल यो ओलियाना टोलको 16 घरधुरी परिवारलाई भनेर यहाँ 6वटा बोरा आयो, 30 केजीको 6 बोरा चामल आएको थियो। पहिलो एक बोरा आयो, एक बोरा खोल्ने बित्तिकै यो सडिएको तपाईँले यहाँ देखिसक्नुभयो, त्यो बोरा आयो। मैले के भने अब 30 केजीको बोरा आयो भनेपछि एक बोरा फिर्ता गरिदिने, ल अरू बाँडौँ, हामीले 10 केजी पाउनेलाई 8 केजी गरौँ, 20 केजी पाउनेलाई 18 केजी गरौँ र 30 केजी त्यो हुन्छ। भोलि पर्सि रिटर्न भयो भने अर्को बोरा आयो भने बाँडौँला, नभए भने 10 केजी पाउनेलाई 8 केजीको दरले अरू बाँडिदियो, त्यो बोरा एक साइडमा राख्नुहोस् भनेर मैले एक साइडमा राख्नु लगाएँ। सबैले ठिक छ, त्यो आधार लिउँ भनेर यहाँ तयार भएका। अर्को बोरा खोल्यो त्यस्तै आयो, अर्को बोरा खोल्यो त्यस्तै आयो। यो खाएर हामीले लिएर फर्मेट भरेर मात्रै ओडाले दियौँ भनिहाल्ने, नगरले पनि दियौँ भन्ने, यो माथि पठाएर हामीलाई किनै उपयुक्त छैन। त्योभन्दा यो नगुल्न जरुरी, किनकि यस्तो कोरोनाको महामारी छ, हामीले यो खाएर झनै बिरामी भयो भने स्वास्थ्यमा उपचार पनि सामान्य हिसाबले चेकअप पनि गर्दैन। अनि यो खाएर झनै झाडा पखाला लाग्यो भने हामीले गाडी नै रिजर्भ गरेर ओडाको पास बनाएर हामीले कति रुपियाँ धनधन खर्च गरेर कहाँ लिने भन्ने भने हामी त्योभन्दा 10 केजी नखाँदा नै बेस हुन्छ, हामी भोक मर्दैन भन्ने भनेर हामीले बन्द राखेको।
सारा कुहिएको यहाँ निस्किरहेको, यत्र यत्र डल्ला छन्।
कहाँ? खोली खोलिराख्नु त माथि नि।
मेरो वडामा 175 जम्मा घरधुरी सङ्ख्या हो, 937 जनसङ्ख्या हो। त्यहाँबाट हामीले अति विपन्न परिवारलाई हामीले 30 केजीका दरले 20 केजी दरले बाँड्ने गर्ने निर्णय भयो। मेरो परिवारमा 30 जनाले 20 केजी पायो र 145 जनाले 10 केजीका दरले हामीले आज वितरण गऱ्यौँ। हामीले अब यो खाद्य संस्थाबाट ल्याएको, हामीले कुनै व्यापारीबाट पनि ल्याएको होइन हामीले, होइन। यो भनेको नगरपालिकाले हाम्रो के अरे वडाको जिम्मा दियो, वडाले सिट दिएर नगरपालिकाले दिएको चामल हो। म खाद्यमा ल्याएको, फेरि खाद्यले के पनि भन्दाखेरि बाइचान्स एक दुई कट्टा यस्तो हुनसक्छ, भएपछि फिर्ता गरिदिनु उहाँले हिजो नै भने। मेरो वडामा 70 कट्टा चामल आएको, 70 कट्टा चामलमा अहिले यही मैले देखेँ, मैले भने छ यस्तो कालो छ, यस्तो खान पनि मिल्दैन। मैले अघि नै यहाँका जनतालाई भने हो कि जति खराब पनि त्यो राखिरहनु, हामी मेरो कर्तव्य भन्दा 70 कट्टा आयो, अरू त ठिक भएर बाँडिसक्यौँ हामीले। फेरि हामीले बाँडेको होइन, कट्टा कट्टा जिम्मा दियौँ हामीले त त्यो बारेमा हो। अब यो हामीले देखिहाल्यौँ, यो अब खाद्यान्नको पनि अब कमजोरी होला नहुने कुरा होइन।
उसमा।